नमस्कार। आज स्वास्थ्य क्षेत्रबाट एउटा निकै राम्रो खबर छ।
भरतपुर अस्पताल, हैन? देशभरका संघीय अस्पतालहरूमध्ये पहिलो भएको छ।
ए हो र?
त्यो स्वास्थ्य मन्त्रालयले गर्ने न्यूनतम सेवा मापदण्ड MSS मूल्याङ्कनमा 88% अङ्क ल्याएको छ रे।
ओहो, 88%? त्यो त धेरै राम्रो हो।
हो नि। आज हामी अलिक गहिरो कुराकानी गरौँ न त। कसरी भयो यो, के अर्थ लाग्छ यसको? ल, सुरु गरौँ।
हुन्छ। सबभन्दा ठूलो कुरा त 88% अङ्क ल्याएर ग्रीन जोन स्टिकर पाउनुभयो। 85% भन्दा माथि ल्याए मात्र दिने रहेछ यो। अनि भरतपुर मात्रै हो रे यस्तो पाउने संघीय अस्पतालमा।
ए, एक्लो अस्पताल।
अस्पतालका मेसु प्राडा कृष्णप्रसाद पौडेलले त सिङ्गो टिमको मेहनत भन्नुभएको छ। तर होइन, टिमको मेहनत त छँदैछ। 88% पुग्नु चान्चुने त होइन नि, केही त खास गरेकै हुनुपर्छ, होइन र?
एकदम एकदम। यो मूल्याङ्कनको आधारहरू पनि निकै चाखलाग्दो छ। मुख्यतया तीनवटा क्षेत्रमा हेर्छन् क्यारे।
के के हुन् ती?
पहिलो त सुशासन र व्यवस्थापन भयो, मतलब अस्पताल कसरी चल्छ, कति पारदर्शी छ, होइन?
म्यानेजमेन्ट बाटो।
हो। दोस्रो चिकित्सकीय सेवा, अब उपचारको गुणस्तर कस्तो छ, डाक्टर नर्स पर्याप्त छन् कि छैनन्, उपकरणहरू, होइन, यस्तो कुरा।
ए, क्लिनिकल सर्भिस।
अनि तेस्रो चाहिँ सहयोगी सेवा। यसमा सरसफाई, फार्मेसी, ल्याब अनि अझ महत्त्वपूर्ण फोहोर मैला व्यवस्थापन पनि पर्छ।
ए, फोहोर मैला व्यवस्थापन पनि।
हो, त्यो पनि महत्त्वपूर्ण सूचक हो। अनि यो MSS भनेको चाहिँ अस्पतालले कम्तीमा पूरा गर्नै पर्ने आधारभूत मापदण्ड हो, जस्तो सफा वातावरण, चाहिने औषधि उपकरण, बिरामीको अधिकार, यस्तै यस्तै।
ए।
हो, यी सूचकहरूमा टेकेरै मन्त्रालयको टोलीले मूल्याङ्कन गर्ने हो। यसपालि डाक्टर प्रकाश बुढाथोकीको टिमले हेरेको रे।
ठिक छ। अनि भरतपुरको त सुधारको यात्रा नै गजबको देखिन्छ नि।
हो र? कस्तो छ?
अस्पतालकै सूचना अधिकारी गोता पौडेलले दिएको तथ्याङ्क छ। विक्रम सम्वत 2078मा जम्मा 52% मात्रै थियो रे।
ए, 52बाट सुरु?
अर्को वर्ष 2079मा 62% पुग्यो। 2080मा अलि बढेर 64%।
ठिकै छ।
अनि 2081मा त फड्को मारेर 77% पुगेछ।
ओहो।
र अहिले 2082को मूल्याङ्कनमा त सिधै 88%।
ल हेर्नुहोस् त, यो त साँच्चै निकै ठूलो प्रगति हो। 52बाट 88% पुग्नु भनेको त गजब भयो।
हो नि, यो निरन्तर प्रगतिले के देखाउँछ होला?
यसले होइन दुई तीनवटा कुरा प्रष्ट पार्छ। पहिलो त यो रातारात भएको होइन, निरन्तर प्रयास र प्रतिबद्धता देखिन्छ। हरेक वर्ष अलिअलि भए पनि सुधार गर्दै जानुले त्यहाँको व्यवस्थापन र कर्मचारीहरू गुणस्तरमा कति ध्यान दिन्छन् भन्ने बुझिन्छ।
हो।
दोस्रो कुरा यसले के देखाउँछ भने न्यूनतम मापदण्डलाई गम्भीर रूपमा लिएर काम गर्यो भने प्रगति सम्भव छ। नत्र धेरै सरकारी अस्पताल त स्रोत छैन, यो छैन भनेरै बस्छन् नि।
हो नि, यो त अरूलाई पनि प्रेरणा भयो।
एकदम। भरतपुरको यो नतिजाले अरूलाई पनि होइन एउटा उदाहरण दिएको छ। 88% भनेको त एउटा बेन्चमार्क नै भयो अब।
तर यो सुधारलाई निरन्तरता दिन त झन गाह्रो होला नि।
अवश्य, चुनौती त छँदैछ। मूल्याङ्कनमा राम्रो गर्नु एउटा कुरा होइन, तर त्यो स्तरलाई वर्षभरि नै कायम राख्नु र अझै राम्रो गर्दै जानु त्यो चाहिँ अर्को महत्त्वपूर्ण पक्ष हो।
त्यसको लागि त निरन्तर अनुगमन चाहियो है।
हो, बलियो अनुगमन प्रणाली र गुणस्तरप्रतिको सधैँको सचेतता चाहिन्छ।
त्यसो भए सारमा भन्दा भरतपुर अस्पतालले न्यूनतम सेवा मापदण्डमा लगातार आफूलाई अब्बल बनाउँदै लगेको छ। अनि सङ्घीय अस्पतालहरूमा शीर्ष स्थानमा पुगेको छ। यो 88% अङ्क र ग्रीन जोन स्टिकर त्यसैको प्रमाण भयो।
हो, प्रमाण पनि हो अनि निरन्तर प्रयासको फल पनि हो। तर यहीँनिर एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ के।
कस्तो प्रश्न?
हेर्नुहोस्, मूल्याङ्कनमा 88% ल्याउनु, ग्रीन जोनमा पर्नु, यो निकै राम्रो कुरा होइन, सराहनीय छ।
पक्कै पनि।
तर यो जुन कागजमा देखिएको उत्कृष्टता छ नि 88%को, त्यो चाहिँ अस्पतालमा दिनदिनै आउने आम बिरामीले आफ्नो अनुभवमा कतिको पाइरहेका छन् त?
ए, त्यो पनि हो।
के अस्पताल पुग्ने हरेक बिरामीले साँच्चै त्यो 88%कै स्तरको सेवा, त्यो सहजता महसुस गरिरहेका छन् त?
कि यो मूल्याङ्कन हुने बेलाको लागि मात्र हो?
यो महत्त्वपूर्ण कुरा उठाउनुभयो।
वर्षैभरि त्यो स्तर कायम राख्ने संयन्त्र चाहिँ कस्तो छ, होइन? मूल्याङ्कनको अङ्क र बिरामीको वास्तविक सन्तुष्टि बीचको सम्बन्ध कस्तो छ? यो चाहिँ हामी सबैले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई।